नेपाल चिकित्सक सङ्घले आज देशभरका स्वास्थ्य संस्थामा अर्थात् उपचारका अत्यावश्यक बाहेक अन्य सबै सेवा बन्द गर्दाखेरि के कस्तो असर परिरहेको छ? यति बेला हामी टिचिङ अस्पतालमा छौँ, जहाँ देशभरका बिरामीहरू आउने गर्दछन्। उहाँहरूले कस्तो किसिमको समस्या भोग्नु परेको छ त? हामी तपाईँलाई यहाँ आउनुभएका सेवाग्राहीहरूसँग पनि कुरा गर्नेछौँ, बिरामीहरूसँग पनि कुरा गर्नेछौँ र उहाँका आफन्तहरूसँग पनि कुरा गर्नेछौँ। हामी यो दृश्यमा देख्न सक्छौँ, यहाँ लेखिएको छ कि नेपाल चिकित्सक सङ्घले आन्दोलनका विभिन्न मागहरू राखेको छ। प्रेस विज्ञप्ति मार्फत उसले चरणबद्ध रूपमा आन्दोलन गरिरहेको थियो र आज 23 गतेका दिन देशभरका अस्पताल र स्वास्थ्य संस्थाहरूका आकस्मिक बाहेकका सबै सेवाहरू अर्थात् आकस्मिक बाहेकका सबै सेवाहरू चाहिँ पूर्ण रूपमा बन्द गरिएको र आकस्मिक मात्रै सेवा गरिरहेको भन्ने कुराहरू छ। यसले आम नागरिकमा ठुलो असर गरेको छ, जो देशभरिबाट विभिन्न जिल्लाहरूबाट उपचारका लागि काठमाडौँ आउनुभएको छ, खर्च गर्नुभएको छ, ऋण जोहो गरेर उहाँहरू आउनुभएको छ, तर उपचारमा पनि आज यो बन्दले असर गरेको छ। यसले नागरिकमा प्रत्यक्ष रूपमा असर गरेको छ।
अनिता राई हो।
कहाँबाट आउनुभयो?
मेरो घर त खोटाङ हो, तर यहाँ चाहिँ बसाइ चाहिँ अहिले पाखीकोट हो।
के को बिरामी हुनुहुन्छ हजुर?
आँखाको अनि थाइरोइड, प्रेसर हाई, मुटुको रोग छ।
अब दुःख गरेर आउनुभयो, यहाँ बन्द छ, के भन्नुहुन्छ?
अब के गर्ने, अब खोइ, अब फेरि भोलि आउनु भन्छ, अब भोलि आउँदा पनि दर्ता गराउनु पर्ने। अब सधैँभरि हामी जस्तोसँग कहाँबाट पैसा हुन्छ, दिनभरि कमाएर बेलुका खाने मान्छेलाई।
मेरो नाम समीर चौधरी हो। मेरो घर रौतहट हो। यही एक्सिडेन्ट परेर यहाँ आएको छु। अनि यहाँ आएपछि एक हप्तामा बोलाएछ। अनि आएपछि यहाँ सुनिरहेको छैन केही, त्यही हो। बन्द भइसकेको छ। भित्र गएपछि बोलायो, अनि डक्टर आएको छैन अहिलेसम्म। त्यही भोके प्यासे यहीँ बसेको छु। अनि के भन्नु अब यो भन्नु, अब सुनिरहेको छैन डक्टरहरू। अब आज बोलायो, आज आयो, अनि भन्छ अब आइतबार आउनलाई। अब कसरी आउने भन्नुहोस् त। अब हामीहरू यहाँ पैसा छैन खल्तीमा, अनि कसरी पटक पटक आउने यहाँ।
मेरो सन्देश घिमिरे। बेहाल भएर लडिराख्नु भएको छ, भौतारिराख्नु भएको छ। डक्टरलाई खोज्यो डक्टर छैनन्, डक्टर बोलाइदिनुहोस् बोलाइदिनुहोस् भन्दाखेरि बोलाइदिइरहेको छैनन्। डक्टर आफै, बिरामी आफै डक्टर साहब मलाई बचाउनुहोस् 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 भनेर भौतारेर बेडमा छटपटिराख्नु भएको छ। डक्टरहरू कोही छैनन्। हामी असाध्यै दुःख पाइरहेछौँ, असाध्यै बिरामीलाई गाह्रो भइरहेछ। हस्पिटलले व्यवस्था गरिरहेको छैनन्। हामी मात्रै होइन, सारा आउने बिरामीका पेसेन्टहरू, आफन्तहरू सबै बेहाल अवस्थामा छन्। हस्पिटलले केही वास्तै गरेको छैन आज।
यति बेला हामी वीर हस्पिटलमा आइपुगेका छौँ र यहाँको अवस्था के छ, नेपाल चिकित्सक सङ्घले गरेको आन्दोलनको प्रभाव वीर हस्पिटलमा कतिको प्रभाव परेको छ, त्यो विषयमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। र यहाँ उपचारका लागि आउनुभएका केही सर्वसाधारणसँग पनि हामी सोध्ने प्रयास गर्नेछौँ। हामीसँग एकजना हुनुहुन्छ र यहाँ बोर्ड लेखेको छ, यो टिकट काउन्टर हो। टिकट काउन्टर आज बन्द गरिएको छ। यो बन्द भइसकेपछि उहाँहरू यो टिकट काउन्टरमा आएर यो सूचना पढेर उहाँहरू फिर्ता भइराख्नु भएको छ। हामीसँग एकजना सेवाग्राही हुनुहुन्छ। तपाईँको नाम?
हजुर, पारस शर्मा।
यहाँ के को लागि आउनुभएको, कसलाई लिएर आउनुभएको,
यहाँ मेरो आफू लिएर आएको। अनि यहाँनिर अब आज त्यो इन्डोस्कोपी के के भनेको थियो, आज भएन, 26 गते खुल्छ भनेको छ होइन। अब अन्यलमा भयौँ, अब आज डिस्चार्ज गरेर आजै गर्ने भनेको थियो, आज भएन। अब 26 गतेसम्म बस्नुपर्ने अवस्था छ। यहाँ बिहानको माहौल एकदमै हजुरको खुट्टा हाल्ने ठाउँ थिएन यहाँ, अब त्यस्तो खालको द्वन्द्व भइरहेको थियो। अनि अहिले चाहिँ मान्छे फिर्ती भएर सामान्य भएको अवस्था छ अहिले।
के को बिरामी हुनुहुन्छ अनि उपचार गर्न थालेको?
इन्डोस्कोपी गराउनु पनि इन्डोस्कोपी गर्न पाएन आज। अनि त्यसले गर्दा अब मान्छे अब 26 आज डिस्चार्ज भइसकेको थियो, अब त्यसको लागि भए पनि बस्नुपर्ने अवस्था आयो। 26 गतेसम्म वेट गर्नुपर्ने अवस्था छ। यहाँको सूचना पढे अनुसार, यहाँ देखे अनुसार, भने सुने अनुसार त्यसको लागि वेटिङमा हामी बस्नुपर्ने अवस्था आयो।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार र नेपाल चिकित्सक सङ्घले आँखा खोल्नुपर्छ, किनभने देशका कुना कन्दराबाट उपचारका लागि राजधानी हजारौँ लाखौँ रुपैयाँ ऋण गरेर आएका हुन्छन्, उनीहरू जोहो गरेर आएका हुन्छन् र त्यति गर्दा पनि स्वास्थ्य उपचार गर्न नपाउनु भनेको यो एउटा नैसर्गिक अधिकारको हनन पनि हो। त्यसैले सरकार र नेपाल चिकित्सक सङ्घले बेलैमा आँखा खोलेर स्वास्थ्य उपचारमा आउनुभएका सर्वसाधारणहरूको स्वास्थ्य उपचार समयमै भएर घर फर्काउनेतर्फ चाहिँ उहाँहरूको ध्यान जानुपर्छ। यहाँ कहाँबाट आउनुभयो, के को उपचारको लागि यहाँ हुनुहुन्छ?
अब यहाँ उपचारको लागि मैले आमालाई यहाँ लिएर आएको छु। आमाको चाहिँ स्ट्रोकको प्रब्लम देखियो, त्यसैले गर्दाखेरि यहाँ हस्पिटलमा राखेको छु।
अब मैले यसो सरसर्ती देख्दाखेरि यो संवैधानिक हक छ नि, नागरिकको हक, यो हक चाहिँ अलिकति वञ्चित भएको हो कि भन्ने अनुभूति भएको छ।
नमस्ते, मेरो नाम देवबहादुर विष्ट, म बाजुराबाट आएँ। म एक महिना भयो। 3 गते मेरो बच्चा मलेसियाबाट बिरामी भएर आयो। म बोल्न पनि सक्दैन। मेरो सामाजिक इकाइमा मैले मेरो गाविसले विपन्नको सिफारिस गरेर पठाएको। अहिले यो आज गएपछि आज 1 बजे आउनु भनेर त्यहाँ रोकिएको छ। शुक्रबार अपरेसन हुने, अझ नगरौँ। अब यो सरकारले दिएको सेवा सुविधामा पनि अब वञ्चित हुनुपर्ने। अब सेवा सुविधा लिनको लागि 1 बजे आऊ भने 1 बजेको 4 बजे आऊ भने 4 बजे आउँछ। अब अफिस बन्द भयो भनेर भन्नुहुन्छ। अहिले अब यो दिएको छ, अझ त्यो फाइल खै यहाँ भन्ला, त्यो मेरो दर्ता पनि छैन, केही पनि छैन। मैले अब मेरो बच्चा उसरी अब अहिले डाक्टर साहबले क्यान्सरको सङ्केत गर्नुभएको छ। डाक्टर साहबले लेखिदिनु भएको छ कि यो इमर्जेन्सी छ भनेर चाँडा गरिदिनु भनेर लेख्नु भयो। सिटी स्क्यान चाँडा बनाइदिनु पऱ्यो भनेर उ गर्नुभएको छ। मलाई भन्नुहुन्छ, म यहाँ आएर यसरी अल्झिन्छु। बिहानबाट मैले खाना पनि खाएको छैन, बिरामीले पनि खाना खाँदैन, खाना खायो भने केही थिएन। मेरो पीडा यही छ।
गरिब मान्छेलाई पैसा पनि हुनु पर्यो नि। यो सरकारी अस्पताल भनेको त आज त खुल्ला हुनुपर्ने नि। सरकारी अस्पताल आज त खुल्ला हुनुपर्ने हो कि होइन? तर खुल्ला भएको छैन। त गरिब मान्छे कहाँ इलाज गराउनु? गरिब मान्छे त्यति पैसा पनि हुनु पर्यो नि।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार र नेपाल चिकित्सक सङ्घ गम्भीर हुनुपर्छ, किनभने आजको एक दिनको बन्दले हजारौं बिरामीहरू प्रभावित भइरहेका छन्। वीर अस्पतालको दृश्य देख्ने हो भने आजको बन्दको प्रभावले नागरिकहरूको आँखामा आँसु देखिएको छ। यसको जिम्मेवारी कसले लिने? उसो त उपभोक्ता अदालतले गरेको फैसला उप उच्च अदालतमा जाने कानुनी प्रावधान छ। यसमा समेत टेकेर नेपाल चिकित्सक सङ्घले स्वास्थ्य उपचारमा भइरहेको यो खालको आन्दोलन अन्त्य गर्नुपर्छ र नागरिकले स्वास्थ्य उपचार गर्न पाउनुपर्छ। संविधानले नै प्रत्याभूत गरेको यस्ता विषयमा आन्दोलन गरेर प्रभावित पार्नु त्यति उचित भने देखिँदैन। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट बेन विक्रम भण्डारी, वीर हस्पिटल, काठमाडौँ।